बधाई छ। जय ट्रफि एलिट कप क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले उपाधि जितेको छ। त्यसो त यस प्रतियोगितामा कुन कुन खेलाडीले कुन कुन विधामा चाहिँ अवार्डहरू पाए, हामी त्यस बारेमा पनि तपाईहरुलाई प्रश्न पार्नेछौँ। घरेलु क्रिकेटका दुई विभागीय टोलीबीच भएको फाइनलमा पुलिसले उत्कृष्ट प्रदर्शन गर्दै त्रिभुवन आर्मी क्लबलाई 4 विकेटले पराजित गरेको छ। हो दर्शकबिन, यस जितसँगै पुलिसले लगातार दोस्रो वर्ष उपाधि जित्न सफल भयो भने आर्मीले भने फाइनलमा लगातार दोस्रो हार बेहोरेको छ। गत वर्ष पनि यी दुई टोलीबीच फाइनल भएको थियो, तर यसपटक आर्मीले बदला लिने अवसर गुमायो। 3 दिवसीय फाइनलको दोस्रो इनिङमा 227 रनको लक्ष्य पछ्याएको पुलिसले 6 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। पुलिसका लागि रसिद खान र कुशल भुर्तेलले अर्धशतकीय इनिङ खेले। राशिदले 128 बलमा 8 चौका र 3 छक्का प्रहार गर्दै 81 रन बनाए, जुन फाइनलको सर्वाधिक व्यक्तिगत उच्च स्कोर हो। कुशलले 64 बलमा 5 चौका सहित 51 रन जोडे। यस्तै दिलसाद अली 31 रनमा not out रहे भने दिनेश खरेलले 25, कप्तान आरिफ शेखले 14 र शङ्कर राणाले 13 रन बनाए। पुलिसका लागि यस खेलमा गुलसन झा पनि उपलब्ध थिए, तर अन्य खेलहरूमा भने उनी घाइते भएको कारणले चाहिँ सहभागी जनाएको थिएन। आर्मीका लागि पवन कार्की र साब आलमले समान 2-2 विकेट लिए भने आकाश चन्द र भीम सार्कीले 1-1 विकेट लिए। यसअघि दोस्रो इनिङमा 178 रनबाट खेल अघि बढाएको आर्मी 226 रनमा अल आउट भयो। आर्मीका आकाश चन्दले सर्वाधिक 37, कुशल मल्लले 36, साहब आलमले 33 र भीम सार्कीले 32 रन बनाए। साथै सोमपाल कामीले 23, तीर्थराज दासले 20, इमरान शेखले 16 र कप्तान विनोद भण्डारी 12 रनमै आउट भए। पुलिसका लागि सागर ढकालले 4 विकेट लिए भने करण केसी र ललित नारायण राजवंशीले समान 3-3 विकेट लिए। पहिलो इनिङमा दुवै टोलीले समान 221 रन बनाएका थिए, जसमा पुलिसका लागि करण केसीले not out 72 रनको योगदान दिएका थिए। फाइनल खेलमा पुलिसका Rashid Khan player of the match घोषित भए। प्रतियोगितामा पुलिसका Lalit Narayan Rajbanshi player of the tournament बने भने उनी नै उत्कृष्ट बलर घोषित भए। त्यस्तै बागमतीका लागि इशान पाण्डे उत्कृष्ट ब्याटर घोषित भए। 4 टोलीको सहभागिता रहेको प्रतियोगितामा लिग चरण 2 दिने र फाइनल 3 दिने ढाँचामा खेलाएको थियो। प्रतियोगितामा एपीएफ क्लब र बागमती प्रदेश टोली पनि सहभागी थिए, जसमा बागमती प्रदेशको कप्तानी सन्दीप लामिछाने र एपीएफ क्लबको कप्तानी रोहित कुमार पौडेलले गरेका थिए। जय ट्रफी जस्ता 2 दिने ढाँचाका प्रतियोगिताले खेलाडीहरूलाई आगामी एक दिवसीय सिरिजका लागि राम्रो तयारी गराउने विश्वास गरिएको छ। साथै त्यो क्रिकेट मैदानमा हुने भनिएको प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिता पनि अब मूलपानी क्रिकेट मैदानमै आयोजना हुने भएको छ। एक दिवसीय सिरिजका लागि त्यो क्रिकेट मैदानमा स्तर उन्नतिको काम गर्नुपर्ने भएकाले त्यहाँ हुने भनिएको खेल मूलपानीमा सारिएको छ। हामी निरन्तर रूपमा यसरी नै तपाईहरूमाझ खेलको सम्बन्धी अपडेटहरूको साथमा उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा चाहन्छौँ। धन्यवाद।